दुईवटा स्टोरी फरक फरक हो, फरक फरक कथा मान्छेहरूको कथा हो, फरक मान्छेको कथा हुनु फरक क्यारेक्टरको भनौँ न कथा हुनु बित्तिकै फरक क्यारेक्टर मैले काम गर्नु परिहाल्यो होइन। त्यो रस छैन त भनेन नि होइन। यो कस्तो हुँदो रहेछ, कोही बेला क्वेसन सुनिन्न होइन, कोही बेला एन्सर दिनु एन्सर पनि सुनिन्न। हिजो पनि मैले के भनेको छु भने यो गाउँको कथा हो, त्यस कारणले चल्छ मैले भनेको छु। अब त्यो लेखिसकेपछि मैले भनेकै जस्तो भयो, दयाहाङ राईले यसो भन्नुभयो भनेर होइन, लिखित रूपमा आइसकेपछि त मैले भनेकै हो, तर मरिँदा मैले त्यसो भनेको थिइनँ होइन होइन, र मैले त्यस्तो भन्ने मान्छे पनि होइन, तर लेखिसकेपछि त मैले भनेकै जस्तो हुन्छ। अनि तपाईँले मैले भनेर मैले सोध्नु खोजेको कारण चाहिँ रस छैन भनेर मैले भनेर भनिनँ होला नि त होइन। फरक भनेको चाहिँ के हो भने क्यारेक्टर स्टोरी फरक हुनु बित्तिकै फरक क्यारेक्टरहरूको स्टोरी, कोही कोही बेला एउटै क्यारेक्टरको फरक इभेन्टको, एउटै क्यारेक्टरको फरक इभेन्टको पनि सिक्वेल हुनसक्छ, तर त्यो होइन। विषयवस्तुदेखि लिएर तपाईँको क्यारेक्टरहरूको संरचना नै फरक भइसकेपछि त्यस कारणले सिक्वेल छैन। अब तपाईँले भन्नु खोज्नु भएको अगाडिकोमा रस थियो यसमा छैन, अथवा यसमा रस छ त्यसमा छैन भन्ने कुरा चाहिँ त्यो चिज होइन। आरोप नआएको होइन, आएकै हो। यसमा के हो भन्दाखेरि मेकर टिम एउटै भइसक्यो, जस्तो cinematographer, editor, director, writer, actor एउटै टिम भइसकेपछि त्यो कलर आउनु भनेको स्वाभाविक कुरा हो होइन। जस्तो आवरणमा देखिनु भनेको बाहिरी रूपमा त देखिनु फरक कुरा हो, तर मुख्य कुरा चाहिँ नि के हो भने त्यो क्यारेक्टरहरूको मनोविज्ञान, त्यो क्यारेक्टरहरूको भनौँ न एउटा सोसल स्ट्रक्चर, त्यसलाई हेर्दाखेरि चाहिँ नि त्यो डिटेलमा गएर हेऱ्यो भने त्यो फरक देख्न सकिन्छ होइन। कसैले कालो टोपी लाउनु भयो भने सेम टोपी नै लगाएछ भन्नु त मिल्दैन नि। कम्पनी, ब्रान्ड अथवा डिजाइन होइन, कलर एउटै हुन देखिँदा मात्रै त्यो एउटै हो भन्नु चाहिँ सकिन्न, त्यसको विशेषताहरू फरक हुनसक्छ।
यतातिर क्वेसन।
झोलेलाई के असर पर्छ कि पर्दैन, के लाग्छ तपाईँलाई? तपाईँले फिल गर्नु भएको छ?
एकदमै सही भन्नुभयो तपाईँले। मिस्टर झोलेलाई असर पर्दैन होला। मिस्टर झोले टिम अथवा रामबाबुको टिम जोसँग मैले रेगुलर काम गरिरहेको छु, यो टिमसँगको काम गर्दा हामी क्यारेक्टरहरू निर्माण अथवा स्टोरी टेलिङको अथवा अरू हिसाबको हामीले एउटा डिजाइन गरेर काम गर्छौँ। तर अरू तपाईँले देख्नुभएको अथवा उहाँहरूले आरोप लाउनु भएको यो पनि हुनसक्छ, त्यो डिजाइन बसिसकेपछि एउटा ब्रान्ड जस्तो देखिन्छ, मतलब एउटा क्यारेक्टरको अथवा तपाईँले भन्नुभएको डायलग डेलिभरीको अथवा क्यारेक्टरको होइन, त्यसबाट प्रभावित भएर अरू सिनेमाहरूमा हामी काम गरिरहेका हुन्छौँ। मतलब त्यो मेरो पनि गल्ती हो होइन। मेरो गल्ती चाहिँ कहाँ हुनुहुन्छ भने मैले त्यो काम गरेँ होला, तर व्यावसायिक सिनेमा बनाउने न्युमा हामी कुनै एउटा बजारमा चलेको सिनेमाको छायामा बसेर त्यस्तो किसिमको काम गर्दाखेरि त्यो किसिमको देखिन्छ। र मिस्टर झोले अथवा कबड्डी भनौँ, कबड्डी कबड्डी अथवा पुरानो ढुङ्गाको कुराहरू जोसँग मैले रामबाबुसँग काम गरेको, यसको क्यारेक्टरको डिजाइन, क्यारेक्टरको सोच अथवा एउटा ग्राफ, क्यारेक्टरको ग्राफ अथवा स्टोरी टेलिङलाई नै हेर्ने हो भने अथवा त्यो स्ट्रक्चरलाई नै हेर्ने हो भने हामी एउटा डिजाइन गरेर काम गरेको हुन्छौँ है। त्यस कारणले यो पनि एउटा डिजाइन अन्तर्गत बनाएको छ। त्यस कारणले भोलि चल्नु नचल्नुसँगको कुराभन्दा पनि हामीले के गऱ्यौँ भनेर मुख्य कुरा चाहिँ नै हुन्छ होइन। भोलि बजारमा राम्रो चलेछ भने पनि त्यसको जस चाहिँ नै हामीलाई नै आउला, तर त्यसको के अरे अब्जस पनि चलेन भने अब्जस पनि हामीलाई नै आउला। तर मुख्य रूपमा चल्दाखेरि हामीले दुईजना मेरोतिर देब्रे दाहिने दुईजना निर्माताहरू हुनुहुन्छ, उहाँहरूलाई ठुलो राहत पुग्ला। तर मुख्य कुरा हामीले के डिजाइन गऱ्यौँ भने क्रिएटिभ पार्टबाट हेर्ने हो भने हाम्रो सबै टिमलाई त्यसको जस पाउँछौँ। व्यक्तिगत हिसाबले हेर्दाखेरि मभित्र त्यत्रो क्षमता छ कि छैन त्यो मलाई मात्रै थाहा छ होइन, मेरो पनि लिमिटेसनहरू होला। त्यस कारणले पनि मैले क्यारेक्टरहरू डिजाइन गर्नु अथवा डेभलप गर्नु नसकेको होला, फरक कुरा हो। तर मैले काम गरेको, मैले तपाईँको सिनेमाहरू हेर्ने हो भने व्हाइट सनदेखि लिएर तान्द्रोसम्मको सिनेमाहरू गरेको छु होइन, त्यहाँसम्म पनि हेर्नु जरुरी होला। अब व्यावसायिक सिनेमाको हिसाबमा त तपाईँको एक्टरको हातमा केही पनि हुन्न। सिधा कुरा गर्दाखेरि एक्टर चाहिँ नै एउटा बिकाउ वस्तुको रूपमा प्रयोग भए जस्तो भइरहेको छ कि एउटा पपुलर क्यारेक्टर चलो, एकजना स्क्रिप्ट राइटरले पनि त्यसरी नै लेख्नुहुन्छ कि त्यही डिजाइन त्यही प्रभावमा होइन, अनि अलग्गै थाहा हुन्छ। त्योभन्दा फरक तरिकाले हामीले प्रोसेसले फरक तरिकाले हामीले काम गर्नु खोजे पनि तर क्यामेरामा क्लिक हुने बेलामा डिरेक्टरले त्यो चिज भएन, यो चिज चाहिँ बेटर हुन्छ भनेर अलिकति पुस गरिन्छ। थाहा छ कि मैले वर्षौँ अगाडि डिजाइन गरेको अथवा वर्षौँ अगाडि पपुलर भएको क्यारेक्टरै मैले काम गर्नुपर्छ भनेपछि त्यो मेरो हातमा मात्रै हुने कुरा होइन, अथवा मेरो मात्रै होइन, जो पपुलर एक्टरहरू भए उहाँहरूको एक्टरको हातमा हुने कुरा होइन। त्यो टिमले बनाउने, सिनेमा त एक्लै बन्ने कुरा होइन नि त, टिमले हो नि त। त्यसमा टिमले सोच्नुपर्छ मैले यहाँभन्दा बाहिर निस्किने कि ननिस्किने भन्ने कुरामा चाहिँ व्यक्तिगत हिसाबमा मैले धेरैचोटि निस्केको छु।
तर पनि त्यहाँ धेरै रेगुलर त्यही खालको फिल्म आएको कारणले गर्दाखेरि त्यसले नै ओभरल्याप गरिरहेको छ।
होइन, व्यावसायिक हिसाबले चलेको सिनेमाको मापन मात्रै हेर्ने हो भने त्यो चिज होला, तर अरू हिसाबले काम गरेको सिनेमा पनि त हामीले हेर्नु पर्यो।
भनेपछि त क्यारेक्टरबाट निकालेको छैन।
होइन, त्यति मात्रै पनि होइन होला, धेरै कुराहरू होला यसभित्र होइन। हामीले जसरी अहिले यसरी सोचिरहेछौँ नि, जस्तो हजुरहरूको आशय र मेरो आशय फरक तरिकाले लागिरहेछौँ नि, तर बिचको कुरा छ नि, मैले भन्नु खोजेको कुरा र तपाईँले बुझ्नुभएको कुरा अथवा तपाईँले सोध्नुभएको कुरा र मैले बुझेको कुराको बिचको एउटा निष्कर्ष छ नि, त्यो निष्कर्षबाट चाहिँ तपाईँ सञ्चारकर्मीहरूले पनि यसलाई चाहिँ नि अब यो किसिमले चाहिँ हुनसक्छ, सम्भावित कुराहरू चाहिँ देखाउनु भयो भने त्यसले चाहिँ कहाँ पुग्छ भने एउटा मेकरदेखि लिएर एक्टरसम्म एउटा मेसेज पुग्छ। तर हामीले के गर्छौँ भनेदेखि तपाईँहरूलाई पनि बुझिरहनु भएको छ कि म मेरो मात्रै होइन अरू एक्टरहरूको विषयमा पनि बुझिरहनु भएको छ, सम्भावित यो एक्टरको काम यति मात्रै होइन, योभन्दा बेटर चिज निकाल्छ, तर किन भइरहेछ भन्ने कुरा तपाईँहरूलाई पनि थाहा छ, त्यो कुरा हामीलाई पनि थाहा छ होइन। तर के हुन्छ भने हामी क्वेसन र एन्सरमा मात्रै सीमित हुन्छौँ, तर त्यो बिचमा निस्केको एउटा के भन्छ निष्कर्ष छ नि, त्यो निष्कर्षलाई चाहिँ तपाईँहरूले सञ्चारकर्मीहरूले चाहिँ सम्प्रेषण गरिदिनु भयो भने भोलि मेकरले पनि एउटा एक्टरले पनि सोच्न बाध्य हुन्छ, ताकि त्यो मास चाहिँ त्यो खबर चाहिँ नि मासमा पनि पुग्छ अथवा एउटा के अरे मासले पनि त्यो रियलाइज गर्छन् कि अनि त्यो टेस्ट खोज्नु खोज्छन्। हामी त टेस्ट दिने भनेर मेकरहरू एउटा सिनेमा चल्यो भने त्यसैको पछाडि दौडिने त छौँ होइन होइन। यो भएको कारणले चाहिँ तपाईँहरूमा पनि त्यो अपिल गर्न चाहन्छु कि हामी बिचको जे घर्षण निस्क्यो त्यो चाहिँ एउटा निष्कर्ष हो, त्यसलाई चाहिँ नि सम्प्रेषण गरिदिनु होला।
मिस्टर झोले पनि त्यही पुरानै टेस्ट, बाहिर प्याकिङ नयाँ पुरानै टेस्ट हो।
यो यस्तो छ, त्यस्तो नहुन सक्छ है, प्याकिङ नयाँ चाहिँ होइन होला होइन, प्याकिङ चाहिँ भनेको त्यसको कलर प्याकिङ चाहिँ उस्तै देखिएला, तर त्यहाँभित्र चाहिँ नि पक्कै पनि नयाँ कुरा छ। त्यहाँभित्र चाहिँ नि बाहिर देखिँदा चाहिँ अघि हामीले भने जस्तो कबड्डी 3 जस्तो त्यो एउटा कलर देखियो होला, त्यो आवरण चाहिँ त्यो देखियो होला, तर त्यो भित्र चाहिँ नि अर्कै कुरा छ। त्यो चाहिँ नि हाम्रो एउटा भनौँ न हामीले रेगुलर तरिकाले अथवा जो छ हामीले प्रश्न यही आँखाले देख्ने कुरा होइन, अरू मनन गर्ने कुराहरू पनि छन्।
लेकिन
मेरो आफ्नो नेचर, पर्सनल नेचरको हिसाबले हेर्दाखेरि बक्स अफिस र एउटा एक्टर बिचमा दुई एउटै कुरा होला, त्यो भनेको व्यावसायिक के भने व्यावसायिक सफलता मात्रै होला होइन। अब व्यावसायिक सफल भयो भने म अझै व्यावसायिक हुँला, त्यो फरक कुरा हो होइन। मलाई चाहिँ के लाग्छ भने मेरो आफ्नो सोच चाहिँ, व्यक्तिगत मेरो सोच है, एउटा सिनेमा पपुलर हुनु अथवा बक्स अफिस हिट हुनुले एउटा एक्टरलाई उत्साह र निराश बनाउँछ जस्तो चाहिँ मलाई लाग्दैन होइन। र मेरो काम मैले बक्स अफिसको लागि गर्ने हो जस्तो पनि लाग्दैन होइन। मैले बक्स अफिसको लागि काम गर्ने हो भने त मैले गरेको सबै सिनेमाहरू हिट हुनुपर्थ्यो त होइन, त्यो भएको छैन नि त होइन। त्यस कारणले एउटा एक्टरको हिसाबले मैले हेर्दाखेरि बक्स अफिसमा भोलि हिट भएर अथवा बम्पर भएर मलाई असर पर्छ, ए मेरो लाइफ यहाँ हुन्छ त्यहाँ हुन्छ भन्ने कुरामा म त्यस्तोमा सोच्दिनँ। फरक यति होला कि त्यो पपुलर भयो भने अब फेरि अर्को किसिमको त्यस्तै सिनेमा आउलान्, मिस्टर झोले भने जस्तो कथा त्यस्तै त्यस्तै होइन, पुर्ने भने जस्तो क्यारेक्टर पुर्ने भने जस्तो त्यस्तै के बोल्ने के गर्ने भने जस्तो अर्कोले डिजाइन गर्लान्, त्यहाँ चाहिँ बरु मलाई प्रेसर पर्ला होइन। तर अब के भने एउटा टिमलाई सफल भयो भने चाहिँ हाम्रो टिम एकदम खुसी हुन्छ।
दर्शकको एउटा आरोप छ तपाईँमा,
कुरा पनि भने म व्यक्तिगत मेरो आफ्नो लिमिटेसनहरू होला होइन। कथा म कहाँ आउँछन् होइन, मैले यो बार बार भनिरहेको कुरा हो।
सम्बन्धको हिसाबले पनि तपाईँले पछिल्लो समय
सम्बन्धको हिसाबले चाहिँ सही कुरा हो, म धेरै चेपमा परेको छु है। सम्बन्धको हिसाबले चाहिँ तपाईँले भने कथा चाहिँ नै के हुँदो रहेछ भनेपछि यो एउटा चलन नि चलिसकेपछि चाहिँ अब पपुलर भयो नि त, भएछु है, भइएछ। पपुलर भइसकेपछि कस्तो हुँदो रहेछ भने व्यक्ति हेरेर कथा लेखिँदो रहेछ कि।
अनि मसँग उहाँहरूले त्यति सङ्गत गर्नुभएको छ कि छैन, व्यक्तिगत मेरो नेचरभन्दा मेरो फिल्मको क्यारेक्टरको नेचर हेरेर त्यो स्क्रिप्ट बनाउनुहुन्छ। अन्त बनाउँदाखेरि चाहिँ नि त्यो तपाईँको कस्तो हो भने उहाँहरूसँग काम गर्दाखेरि ल ठिक छ नि त भन्ने तरिकाले काम गरिन्छ, तर त्यो चाहिँ एक किसिमको रेगुलर जस्तो हो। कथा त अब के भन्नु, अब छान्नु नजानेको भन्ने कुराहरूमा त सबै एक्टरले आरोप लाउँदै गरेको छ। मैले सुन्छु, सौगातलाई पनि त्यसरी नै लागिरहेको हुन्छ। उसले एउटा जवाफै दिएको छ कि मसँग आउने बेस्ट मैले काम गरेको हो, नआए त मैले खोसेर लिनु त जान्दिनँ होइन, नआएको चिज त ल्याउन भन्नु पनि सकिन्न होइन, बनाउने होइन।
फेरि कामै जानेको
अब त्यो आएको चिजहरूबाट छान्ने हो हामीलाई होइन। कथा भन्दा पनि मुख्य कुरा चाहिँ त्यो कथालाई कसरी भन्छन् भन्ने कुरा चाहिँ फरक कुरा। डिरेक्टरसँग म बस्छु, यो कथा चाहिँ कसरी भन्नुहुन्छ भनेर सुनाउँदाखेरि राम्रै सुनिन्छ होइन। अब त्यो हाम्रो फिल्मको प्रब्लम नै त्यो हो कि हामी कहीँबाट प्रभावित छौँ, आफ्नो सेटमा पुगिसकेपछि अगाडि चाहिँ आफ्नो हिसाबले कथा सुनाउँछौँ, सेटमा पुगेपछि पुरानै केही चिजहरूबाट प्रभावित हुँदै जान्छौँ अनि हामी काम गर्दै जाँदाखेरि उस्तै उस्तै हुने कुरा हो।
व्यस्त सेड्युल छ।
गरेर हामी एकदमै मिल्ने साथी हौँ। उसले चाहिँ मलाई ठुलो हेल्प गर्छ कि ताकि मेरो बाँकी रहेको सेड्युल चाहिँ नि 1 वर्ष 2 वर्ष पछाडि ल यो समय चाहिँ समय निकाल भनेर उसले चाहिँ नि समय मेरो मागिरहेको हुन्छ। त्यो समयमा हामी काम गर्छौँ। जस्तो यहाँ सबै टिमै छौँ हामी होइन, सिनेमा आर्टको टिम यहाँ छौँ, थाहा छ सबैजनालाई। जस्तो तपाईँ यो खास निस्किने चिया गफमा होला होइन, होइन शङ्का उपशङ्का निस्किँदै जाँदाखेरि हरेक सिपसँग खास हुने भने यसमा मेजर क्यारेक्टर को हो भन्ने होइन, जस्तो यहाँ पनि प्रवीण छ, म छु, विजय छ, बुद्धि छ होइन, पुष्कर गुरुङ दाई हुनुहुन्छ होइन। सबैको के अरे केटाहरूमा को लिड अथवा केटीहरूमा को कसको बढी रोल, त्यो एक्टरलाई त्यसले उ गर्छ जस्तो लाग्दैन। त्यस कारणले त्यो चाहिँ नि बाहिर हुन्छ नि कोही कोही बेला यस्तो यस्तो भएर छ, यो भएर छ भन्ने गफ मात्रै होला।
मिस्टर झोलेमा तपाईँले प्रियङ्काको चाहिँ माग कति गर्नुभयो? प्रियङ्का नै हुनुपर्छ भनेर यसभन्दा अगाडि तपाईँले झोलेमा त प्रियङ्कासँग
म त्यो एउटा एक्टरले माग गर्ने कुरा हो र होइन नि त, त्यो त डिरेक्टर अथवा कास्टिङ डिरेक्टरले माग गर्ने कुरा हो।
आफ्नो अपोजिटमा यो होस् भन्ने त एउटा चाहना हुन्छ नि।
त्यस्तो पनि हुन्छ र? हुँदैन होला।
झोले टाइटलमा काम प्रियङ्कासँग काम गरिरहँदा अहिले फेरि झोलेलाई नै सापट लिएर मिस्टर झोले भइरहेछ। कामको दौरानमा कहीँ कतै मिस गर्नुभयो गर्नुभएन भन्ने कुरामा प्रियङ्कालाई
त्यो त एउटा टिममा काम गरिसकेपछि उसलाई मात्रै होइन, हरेकजनालाई मिस गरिन्छ नि होइन। मैले दिपेनजीलाई मिस गरेँ, पुरु दाईलाई मिस गरेँ होइन, हाम्रो ए गुरुङलाई मिस गरेँ। सेटमा उहाँ पहिला हुनुहुन्थ्यो झोलेकोमा, यो सेटमा उहाँ आउनु भएन, उहाँलाई मिस गरेँ।
व्यस्त
के छ अरू?